प्रधानमन्त्रीलाई पनि आउन दिनुहोस्। सरकारले यो अब लोकसेवा आयोगको विषय पनि बनिसक्यो। हामीले सरकारको तर्फबाट कुनै कानुन वा संविधानको भावना मिचेर कुनै काम गरेको जस्तो लाग्दैन। कुरा उठिरहन्छ, फेरि पोलिटिकल टाइपको ठाउँबाट नियुक्ति भयो भने त सालासाली भदाभदी, अब क्षमता के होला कसो होला त्यो पनि आउला, त्यस हिसाबले पनि जाला। र सरकारले एकातिर डेलिभरी दिनुपर्ने बाध्यता छ सरकारतिर, अनि सरकारको अङ्ग हाम्रा चारवटा होइन त, एउटा अनौपचारिक चौथो अङ्ग, बाँकी तिनवटा, अनि न्यायालयको कुरै बेग्लै भयो। सरकार र संसद त यो चिज बुझेरै चल्नुपर्ने हो जस्तो लाग्छ, बुझेरै चल्नुपर्ने हो के छ अप्ठ्यारो भनेर। अब अप्ठ्यारो अप्ठ्यारो पारेपछि त सक्ने जति मात्रै गर्नुपर्ने होला नि त, अनि अब डेलिभरी त दिनुपर्ने होला, नत्र फेरि जुलुस लागिहाल्छ। डेलिभरी पनि नदिने, गीत पनि गाइरहने, सरकारले दिएन पनि भन्ने, अनि सरकारलाई अयोग्य करार गराउन त सहजता हुने खतरा पनि हुनसक्छ। त्यसैले यस्तो चिजबाट अलिकति कानुनको कसीमा कुनै त्यो लोकसेवाले गर्ने कुरा संवैधानिक हिसाबले वा कानुनी हिसाबले, प्रचलित कानुनी हिसाबले वा आजको सङ्क्रमण व्यवस्थापनको सङ्क्रमणकाललाई छिटो सिध्याइदिनु पर्यो नि त। समाजवाद स्थापनाको महान लक्ष्य जो छ त्यसलाई प्राप्त गर्न। त्यसो भएपछि त्यसमा त अब धेरै बहस होला, थप छलफल होला। अब मैले यसमा सरकारको पोजिसनै चाहिँ अब यहाँभन्दा पनि बढ्ता बकाउनु पर्छ जस्तो लाग्दैन होला, बुझ्नुभयो होला। यति नबुझ्ने हुनुहुन्छ र कहिलेकाहीँ त आँ गर्दा अलङ्कार बुझिदिनुहुन्छ, यत्तिकै शीर्षक बनाइदिनुहुन्छ, अब भइहाल्यो नि। धन्यवाद।